देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गरे तपाईलाई lightnepal.com को समाचार सामग्रीमा म हुँ रूपाली जीएम। आजको समाचार सामग्रीमा तपाईलाई 9 महिनाको दुधे बालकलाई बिचल्ली पार्दै श्रीमानले कमाएको लाखौं रुपैयाँलाई हिनामिना गरेर घर छोडेर गएकी श्रीमतीको बारेमा केही जानकारी दिन गइरहेका छौं। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। गुल्मीको इस्मा गाउँपालिका 4 सिम्पानीका बाबुराम थापा रोजगारीको लागि भारत जान थालेको 24 वर्ष भयो। उनी भारतमा मजदुरी गर्थे। श्रीमतीले घर चलाउँथिन्। उनकी श्रीमती एक छोरा र दुई छोरीको लालन पालनसँगै घर सम्हालेर बसेकी थिइन्। थापा पनि हरेक वर्ष घर आउँथे र परिवारसँग सुख दुःख साट्दथे। यसपटक पनि थापा घरमा आए आफ्नो बच्चा र श्रीमतीलाई भेट्न। तर उनलाई यसपटक भने सुख दुःख साट्न नपाउँदै विपद आइलाग्यो। बैंक खाता र गोठ समेत रित्याएर 9 महिने दुधे बालक छाडेर उनकी श्रीमती बीना थापा बेपत्ता भएकी छन्। भागेको 3 दिन भयो, फर्किएकी छैन। बाबुरामले भने, मलाई त डुबाई डुबाई 9 महिनाको दुधे बालकको समेत बिचल्ली पारेर गई। भारतबाट आएका श्रीमानलाई बच्चा हेर्दै गर्नुहोला, म बजार गएर आउँछु भनेर सदरमुकाम तमघास हिँडेकी बीना अहिलेसम्म घर नफर्किएको बाबुराम बताउँछन्। उनका अनुसार ब्याङ्कमा भएको 19 लाख रुपैयाँ पनि छैन। आफू घरमा आउँदा लैनो भैँसी, दुईवटा बाख्रा र एउटा बोको समेत श्रीमतीले बेचिसकेको उनले सुनाए। बाबुरामले भारतको साकेतमा गाडी चलाउँछन्। वर्षको 4 लाख कमाउने गरेको उनले बताए। साइन रेसुङ्गामा खाता खोलेकी छु भन्थे। उनले भने, सबै कमाई उसैलाई पठाउँथे। ब्याङ्कमा बुझ्दाखेरि 19 लाखमा 1 रुपैयाँ पनि खातामा छैन। बाबु नानीको मुख हेर्नु सिवाय अब मसँग केही रहेन, थापाले भने। अर्कोतिर गाउँभरि उसैका हल्ला मात्रै छन्। पुरुषसँग भागेर गएको हल्ला गाउँमा चलेको उनी बताउँछन्। उनले इस्मा प्रहरी चौकीमा उजुरी पनि दिएका छन्, तर पनि अहिलेसम्म बिनाको कुनै अत्तो पत्तो नलागेको प्रहरीले बताएको छ। बैंक खाता र गोठ रित्याएर बिना बेपत्ता दुधे बालकको बिचल्ली शीर्षकको यो समाचारलाई हामीले अनलाइन खबरबाट साभार गरेर वाचन गरेका हौं। हामी यी यस्ता खाले समाचार सामग्रीहरू लिएर तपाई माझमा आउने नै छौं। यतिन्जेल हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईलाई धन्यवाद दिँदै अहिलेलाई भने म रूपनी बिदा माग्दछु। नमस्कार।